विवाह सम्बन्धी बाइबली शिक्षाको यो सातौं भागमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म फेरि उपस्थित भएको छु। कृपा गरी यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज म तपाईँहरूको बिचमा विशेष गरी हाम्रो परिवार अथवा हाम्रो विवाहमा, हाम्रो जोडीमा, हाम्रो सम्बन्धमा चाहिँ आएका समस्याहरू, बाधाहरूलाई चाहिँ हामी कसरी समाधान गर्न सक्छौँ त? समाधान त गर्नु पर्यो। हाम्रो परिवार स्वस्थ भएको सबैलाई मनपर्छ। हाम्रो जोडीहरू, हाम्रा सबै प्रेमहरू, हाम्रा सम्बन्धहरू सफल भएको हामी चाहन्छौँ। तर बिचमा कुनै त्यस्ता अवरोधहरू, समस्याहरू चाहिँ आउँदाखेरि हाम्रो सम्बन्धले, हाम्रो परिवारले, हाम्रो जोडीले चाहिँ त्यो सार्थकता पाउँदैन। त्यही भएर आज म तपाईँहरूको बिचमा हामी कसरी चाहिँ हाम्रो परिवारमा आएका समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ त भन्ने विषयमा बोल्न गइरहेको छु। नम्बर 1, कसरी हामी चाहिँ समाधान गर्न सक्छौँ त? नम्बर 1 के छ भने बातचित गर्ने र सुनिदिने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। केटाले पनि केटीका कुराहरू चाहिँ सुनिदिनु भयो, सुनिदिनु पर्यो। पति होस् वा पत्नी होस्, परिवारका सबै सदस्यले एकअर्काको कुराहरू चाहिँ सुन्नु चाहिँ जरुरी छ। नसुन्दाखेरि हाम्रो बिचमा समस्याहरू चाहिँ झनै विकराल बन्दै जान्छ। दोस्रो चाहिँ समाधानको उपाय के हुन्छ भने खुल्लापन र सिधा कुराकानी एकदमै महत्त्वपूर्ण छ। केटा अथवा चाहिँ पत्नीले पनि सिधा कुराकानी चाहिँ गर्नुपर्छ आफ्नो पतिसँग। पतिले पनि केही गुनासोहरू छ भने आफ्नो पत्नीसँग चाहिँ सिधा बातचित गर्यो भने त्यसले चाहिँ धेरै समस्याहरू चाहिँ हामी समाधान गर्न सक्छौँ। तेस्रो चाहिँ के छ भने पश्चाताप र क्षमा लेनदेन कुराहरू चाहिँ महत्त्वपूर्ण छ। हामी इसाई हौँ, हामी क्रिस्चियन हौँ, हामीलाई बाइबलले एकअर्कालाई चाहिँ क्षमा दिनुहोस् भन्ने कुरा सिकाइएको छ, पश्चाताप गर्नुहोस् भन्ने कुराहरू सिकाइएको छ, आफ्नो गल्तीहरू चाहिँ स्वीकार गर्नुहोस् भन्ने सिकाइएको छ। यी कुराहरू हामीले चाहिँ आफ्नो जीवनमा ल्यायौँ भने हाम्रो परिवार, हाम्रा सम्बन्ध र हाम्रा जोडीका सबै प्रेमहरू चाहिँ सफल हुनेछन्। चौथो उपाय चाहिँ के हुन सक्छ भने आपसी आदर एकदमै महत्त्वपूर्ण छ। आदर भन्ने कुराहरू महत्त्वपूर्ण छ। परिवारमा सबै सदस्यले एकले अर्कालाई आदर, माया, प्रेम, केयर गऱ्यौँ भने हामी त्यसले चाहिँ हाम्रा धेरै पारिवारिकमा आएका समस्याहरू चाहिँ समाधान गर्न सक्छौँ। त्यसको साथसाथै विश्वासयोग्यता एकदमै महत्त्वपूर्ण छ। परिवारमा सबै सदस्यले श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई, बच्चाहरूले पनि आमा बुवालाई, आमा बुवाले पनि बच्चाहरूलाई चाहिँ विश्वासयोग्य, विश्वास गर्नु एकदमै जरुरी छ। अविश्वासको कारणले चाहिँ धेरै सम्बन्धहरू चाहिँ बिग्रिएका छन्। अविश्वासको कारणले चाहिँ गर्दाखेरि, असहमतिका कारणले चाहिँ गर्दाखेरि धेरै सम्बन्धहरू, प्रेमहरू, धेरै परिवारहरू चाहिँ धेरै दुःखमा, समस्यामा, ओझेलमा परेका छन्। आज तपाईँ र मैले पनि हाम्रा परिवारहरू, हाम्रा सम्बन्धहरू, हाम्रा प्रेमहरूले चाहिँ स्थान पाएको चाहिँ चाहनुहुन्छ भने तपाईँमा चाहिँ विश्वासयोग्यताको गुण हुनु चाहिँ जरुरी छ। अर्को चाहिँ समाधानको उपाय चाहिँ के हुन सक्छ भने पति पत्नी र परिवारका साझा आत्मिक जीवन चाहिँ जिउनु चाहिँ जरुरी छ। परिवारमा आत्मिक जीवन चाहिँ जिउनु चाहिँ जरुरी छ। हुन त हामी सधैँ चर्च जान्छौँ, चर्च जाने बित्तिकै हामी चाहिँ आत्मिक जीवन हाम्रो चाहिँ पुरै परिपक्व छ भन्न मिल्दैन। यदि परिवारमा प्रार्थना छैन, सङ्गति छैन, बाइबल अध्ययन छैन भने हाम्रा परिवारहरू चाहिँ भत्किने सम्भावना चाहिँ हुनसक्छ। किनभने हामी एउटै विश्वास गर्छौँ भने विश्वास गर्दै जाँदाखेरि परमेश्वरलाई दिने स्थान पनि पारिवारिक रूपले चाहिँ दियौँ भने त्यसले हाम्रो परिवारलाई अझै मजबुत बनाउनेछ। अर्को उपाय चाहिँ के हुनसक्छ भने मण्डलीबाट हामी पारिवारिक शिक्षाहरू, परामर्शहरू चाहिँ लिनु चाहिँ जरुरी छ। समय समयमा हामीले चाहिँ हाम्रो परिवारका निम्ति चाहिँ मण्डली अथवा चाहिँ गुरुज्यूहरूबाट, अगुवाजनहरूबाट, पास्टरज्यूहरूबाट पनि हाम्रो परिवारका निम्ति हामीले उचित काउन्सिलिङहरू, परामर्शहरू चाहिँ, शिक्षाहरू चाहिँ लियौँ भने त्यसले हाम्रो परिवारलाई मजबुत बनाउनेछ। अर्को समाधानको उपाय के हुनसक्छ भने अघि पनि भनेको छु, नियमित बाइबल अध्ययन प्रार्थनाले चाहिँ हाम्रो परिवारहरू चाहिँ बलियो बनाउनेछ, हाम्रो सम्बन्धहरू चाहिँ बलियो बनाउनेछ। अनि अर्को समाधान गर्ने कुराहरू चाहिँ के हुन सक्छन् भने योजनाबद्ध व्यवस्थित घरेलु भेटघाट, सङ्गतिहरू, हाम्रा पारिवारिक योजनाहरू, पारिवारिक प्लानहरू, पारिवारिक वर्षभरिका योजनाहरू, 3 महिनाका योजनाहरू, भविष्यका योजनाहरू चाहिँ सँगै मिलेर श्रीमान श्रीमती अथवा परिवार नै मिलेर हामीले चाहिँ त्यो अनुसारले आफूलाई अगाडि बढाउन सक्यौँ भने हाम्रो परिवार, हाम्रा सम्बन्धहरू चाहिँ विभिन्न समस्याको समाधान हामी चाहिँ गर्न सक्छौँ। अनि अन्तिममा चाहिँ प्रभावकारी प्रार्थनामय जीवनले पनि हाम्रोमा धेरै असल कुराहरू चाहिँ त्यसले चाहिँ छाप छोड्नेछ।
परमेश्वरले हामी सबैजनालाई यो शिक्षाबाट आशिष दिनुभएको होस्। आज तपाईँहरूको बिचमा जसरी विवाह र परिवारमा आउने समस्याहरूको समाधानका विषयमा हामीले बोलेका छौँ, यो तपाईँलाई मन परेको छ भने तपाईँले अरू आफ्ना सहयोगी साथीहरूलाई, नजिकको साथीहरूलाई पनि यो भिडियोलाई पठाउन सक्नुहुन्छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद।